रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
विकसित पछिल्लो राजनैतिक घटनाक्रमबारे सत्तारूढ नेकपाका अध्यक्षद्वय ओली र दाहालबीच छलफल। संविधान संशोधनका लागि कार्यदल गठन नभएको नेताहरूको भनाई। सुनको मूल्य एकै दिन प्रति तोला 1500ले वृद्धि, तोलाको 80,000 नाग्यो। चीनबाट सुरु भएको कोरोना भाइरसको संक्रमणले विश्वव्यापी महामारीको रूप लिन सक्ने भन्दै सरकारवालाको चिन्ता। अफगानिस्तान, कुवेत र बहराइनमा पनि नयाँ संक्रमित भेटिए। र सुदूरपश्चिम खप्तड गोल्ड कप फुटबलमा आज गोर्खा बोइज र सुनौलो संगम युथ क्लब बीच प्रतिस्पर्धा हुँदै बुढा सुब्बा गोल्ड कपमा मनाङ र बेलबारी भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म प्रतीक्षा। सुरु गरौं मुख्य प्रसंगबाट।
सत्तारूढ नेकपाका अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालबीच पछिल्लो राजनीतिक घटनाक्रमबारे छलफल भएको छ। पूर्व मन्त्री गोकुल बास्कोटाको विवादास्पद अडियो, पार्टी उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभामा ल्याउने गृहकार्य लगायत विषयमा दुई अध्यक्षबीच बिहान छलफल भएको हो। काठमाडौँको बालुवाटारस्थित प्रधानमन्त्री निवासमा भएको छलफलमा पछिल्लो राजनीतिक घटनाक्रमको समीक्षा भएको प्रधानमन्त्री ओलीको सचिवालयले जनाएको छ। राष्ट्रिय सभामा रिक्त हुने स्थानमा पदपूर्ति, रिक्त रहेका मन्त्रालयमा नयाँ मन्त्रीको नियुक्ति लगायत विषयमा दुई अध्यक्षबीच छलफल भएको हो। सुरक्षा प्रेस खरिद सम्बन्धमा पूर्व मन्त्री बास्कोटाको विवादास्पद अडियो सार्वजनिक भएपछि उत्पन्न परिस्थितिबारे पनि अध्यक्षद्वयबीच छलफल भएको थियो।
सुनको मूल्यले आज एकै दिन 1500 रुपैयाँले बढेर नयाँ कीर्तिमान कायम गरेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार सुन आज प्रतितोला 80,300 रुपैयाँमा कारोबार भइरहेको छ। हिजो प्रतितोला 78,800 रुपैयाँमा कारोबार भएको सुनको मूल्य 1500 रुपैयाँले बढेर आज 80,300 रुपैयाँ पुगेको हो। चाँदी भने प्रतितोला 925 रुपैयाँमा कारोबार भइरहेको छ। सुनको मूल्य आकाशिएपछि किन्नेको संख्या उल्लेख्य रूपमा घटेको छ। कोरोना भाइरसका कारण डलरको मूल्यमा आएको गिरावटका कारण सुनको मूल्य वृद्धि भएको महासंघले जनाएको छ।
आदिवासी शेर्पा लगायत उत्तरी हिमाली क्षेत्रमा बसोबास गर्ने समुदायले आज ग्याल्पो लोसार मनाउँदैछन्। भोट भाषाको दाथोक पात्र अनुसार फागुन शुक्ल प्रतिपदादेखि शेर्पा जातिको लोसार अर्थात् नयाँ वर्ष सुरु हुन्छ। बराह पर्व सुरु भई मुसा पर्व सुरु भएको अवसरमा ग्याल्पो लोसार मनाउने प्रचलन छ। आजैबाट बुद्धले सिद्धि शक्तिमाथि विजय प्राप्त गरेको सम्झनामा बौद्ध धर्मावलम्बीले 15 दिनसम्म विशेष कार्यक्रम गरी मनाउने गर्दछन्। ग्याल्पो लोसारका अवसरमा हिमालयन शेर्पा सांस्कृतिक केन्द्र लगायत सरकारवाला सङ्घ संस्थाले विशेष कार्यक्रम आयोजना गर्दैछन्। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले ग्याल्पो लोसारका अवसरमा शुभकामना व्यक्त गर्दै विविधताले भरिएको नेपाली समाजका चाडपर्व साझा सम्पत्ति भएको उल्लेख गर्नुभएको छ। यस्ता चाडपर्वले नेपाल र नेपालीबीच बन्धुत्व र पारस्परिक सम्बन्ध बढाउनका साथै आपसी संस्कृतिको सम्मानसहित आपसी एकता, सद्भाव र सहिष्णुता अक्षुण्ण राख्न सघाउ पुग्ने उहाँको विश्वास रहेको छ।
गृहमन्त्री रामबहादुर थापाले व्यवस्थापनको हिसाबले नेपाल प्रहरीको अवस्था त्यति राम्रो नभएको बताउनु भएको छ। चितवनको जुटपानीमा बनेको प्रहरी चौकी भवनको आज उद्घाटन गर्दै गृहमन्त्री थापाले प्रहरीको अवस्था सडक छापको जस्तो रहेको बताउनुभयो। प्रहरीको मनोबल उठाउनकै लागि पनि चौकी र भवनहरू बनाउन आवश्यक रहेको उहाँको भनाइ थियो। मुलुकका धेरै ठाउँका चौकीको भवन नै नभएको पनि उहाँले उल्लेख गर्नुभयो। सरकारले एक टोल एक चौकी र एक पालिका एक इलाका प्रहरी स्थापना गर्ने योजना अगाडि सारेको मन्त्री थापाले जानकारी दिनुभयो।
अब हामीले जुन राजनीतिक प्रणाली अवलम्बन गरेका छ त्यो अनुसार छिटै नै अब प्रदेश प्रहरीको गठन हुँदैछ। यसको एउटा समायोजनको प्रक्रिया सुरु भइसकेको छ। छिटै नै प्रदेश प्रहरीको पनि यहाँ गठन हुन गइरहेको छ र यो शान्ति सुरक्षाको जिम्मेवारी अब केन्द्रको मात्र नभएर अब प्रदेश प्रहरीको पनि जिम्मेवारी हुनेछ।
कालिका नगरपालिकाको जुटपानीमा स्थापना भएको प्रहरी चौकीको निर्माण लागत 1 करोड 65 लाख रुपैयाँ रहेको छ।
सँगै खाउँ सबैको सम्मान गरौँ भन्दै महानगरीय प्रहरी कार्यालय रानीपोखरीले उपत्यकाका तीनै जिल्लामा रहेका प्रहरी युनिटहरूमा मेस सुधार अभियान सुरु गरेको छ। अभियान अन्तर्गत आज ललितपुर स्थित प्रहरी वृत्त सातदोबाटोमा प्रहरी अधिकृत एवं प्रहरी जवान संयुक्त मेस कार्यक्रमको प्रहरी नायब महानिरीक्षक डीआईजी विश्वराज पोखरेलले शुभारम्भ गर्नुभयो। नेपाल प्रहरीमा अधिकृत र जवान कर्मचारीको भान्सामा देखिएको विभेद अन्त्य गर्न अभियान नै चलाएको डीआईजी पोखरेलले बताउनुभयो। उहाँले भन्नुभयो, विगतमा एउटै काम उही वर्दी भए पनि तीन प्रकारका भान्सा थिए, तर अब हामीले क्रमशः त्यो हटाउँदै लगेका छौँ। प्रहरी वृत्त सातदोबाटोका प्रमुख प्रहरी नायब उपरीक्षक डीएसपी मित्रबन्धु शर्माका अनुसार मेस सुधार अन्तर्गत भान्सा, पिउने पानीको धारा, खाना खाने कोठा लगायतका पूर्वाधारहरूको सुधार गरिएको छ। हालसम्म उपत्यकामा 7 प्रहरी इकाइमा मेस सुधार कार्यक्रम लागू भइसकेको छ।
भारतसँगको सीमा सुरक्षा तथा निगरानीका लागि सरकारले 100वटा बोर्डर आउटपोस्ट बीओपी थप्ने तयारी गरेको छ। रूपन्देहीमा 5वटा बीओपी थपिने भए पनि जग्गा प्राप्तिमा समस्या देखिएको छ। 5वटा बीओपी थपिए करिब 7 किलोमिटरको दूरीमा एउटा बीओपीले निगरानी गर्नुपर्ने भए पनि जग्गा उपलब्ध गराउन नसकेको प्रमुख जिल्ला अधिकारी महादेव पन्थले बताउनुभयो। स्थानीयवासीले जग्गा बिक्री गर्न नमान्दा समस्या भएको उहाँको भनाइ छ। सीमावर्ती अपराधको नियन्त्रण र सीमा निगरानीका लागि विक्रमसम्म 2064 सालदेखि सशस्त्र प्रहरीलाई जिम्मा दिइएको छ। रूपन्देहीको बुची, थर्की पिपरा, पञ्चबारे, सिसुवा र थुमावामा बीओपी राख्ने तयारी छ। यी क्षेत्र बाहेकका अन्य ठाउँमा पनि बस्ती बढ्दो छ। मुख्य नाकामा सुरक्षा जाँच भए पनि सबै क्षेत्रमा भएका चेकपोस्टबाट सुरक्षा दिन समस्या छ। गृह मन्त्रालयको तथ्याङ्क अनुसार 37,000 सशस्त्र प्रहरीमा बीओपीका लागि 1,000 मात्र प्रयोग गरिएको छ। भारतले 3 किलोमिटरको दूरीमा एसएसबीबाट सीमाको निगरानी गर्दै आएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। वृद्धलाई ठक्कर दिएर भाग्ने गाडी र चालकलाई पक्राउ गरी कारवाही गर्ने प्रतिबद्धता प्रहरीले जनाएपछि बीपी राजमार्गमा सवारी सञ्चालन भएको छ। सिन्धुलीको गोलचक्कर गाउँपालिका 7 तल्लो 12 पलासेमा बिहान गाडीको ठक्करबाट 50 वर्षीय नन्दलाल श्रेष्ठको मृत्यु भएको थियो। फरार सवारी साधन र चालकको पहिचान गरी कारवाही गर्न माग गर्दै स्थानीयवासीले राजमार्गको सिन्धुली खण्ड बिहानैबाट अवरुद्ध पारेका थिए। स्थानीय प्रशासन र पीडित पक्षबीच जारी छलफलमा तत्कालका लागि सडक अवरुद्ध अन्त्य गर्ने सहमति भएको हो। सडक अवरुद्ध हुँदा कमलामाई नगरपालिकाको भीमादमा आजाद स्मृतिको कार्यक्रममा सहभागी हुन सिन्धुली जाँदै गरेका उपप्रधानमन्त्री तथा रक्षामन्त्री ईश्वर पोखरेल भने बाटोबाटै काठमाडौँ फर्कनु भएको छ। सुनकोशी गाउँपालिका मूलकोटमा झण्डै 1 घण्टा जाममा पर्नुभएका पोखरेल त्यहीँबाट काठमाडौँ फर्कनु भएको हो। यातायात खुलेपछि बिहानैबाट रोकिएका सवारी साधन पनि गन्तव्यतर्फ लागेको सहकर्मी राजकुमार कार्कीले जनाएका छन्।
ललितपुरको बालकुमारीमा मोटरसाइकल सडक किनारको रेलिङमा बिहान ठोकिँदा दुईजनाको मृत्यु भएको छ। दुर्घटनामा परी काठमाडौँको लाजिमपाट बस्ने 30 वर्षीय दिवस किशोर भट्टराई र पछाडि सवार सोही उमेरकी ललिता राईको मृत्यु भएको महानगरीय ट्राफिक प्रहरी महाशाखाले जनाएको छ। दुर्घटनामा गम्भीर घाइते भएका उनीहरूको ग्वार्को स्थित बीएनबी अस्पतालमा उपचारका क्रममा मृत्यु भएको हो। कोटेश्वरबाट ग्वार्कोतर्फ जाँदै गरेको बा 38 प 8357 नम्बरको मोटरसाइकल आकाशे पुल नजिकैको रेलिङमा बिहान 4:15 बजे ठोकिएको थियो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। विभिन्न मुलुकमा संक्रमितको संख्या थपिँदै गएपछि कोरोना संक्रमणले विश्वव्यापी महामारीको रूप लिन सक्ने त्रास बढेको भन्दै विज्ञहरूले सचेत गराएका छन्। यसअघि चीनमा मात्रै तीव्र रूपमा फैलिएको कोरोना भाइरसको संक्रमण दक्षिण कोरिया, इटली, इरान लगायत मुलुकमा समेत बढ्दै गएपछि विज्ञहरूले सचेत गराएका हुन्। विश्व स्वास्थ्य संगठन WHO का प्रमुख टेड्रोस आधानोम गेब्रेसले संक्रमण नियन्त्रण गर्ने ढोकाहरू साँघुरै बन्दै गएको बताउनुभयो। बेलायतका प्राध्यापक पल हन्टरले पछिल्लो 24 घण्टाको संक्रमण दर हेर्दा यसलाई नियन्त्रण गर्न सक्ने क्षमतामाथि नै प्रश्न उठ्ने गरेको भन्दै चीन बाहिर फैलिएको संक्रमणले चुनौती थपिएको बताउनुभयो। विश्वका विभिन्न स्थानमा समानान्तर किसिमले संक्रमण बढ्दै गएपछि WHOले महामारी घोषणा गर्ने गरेको छ। कोरोना भाइरसका कारण हुने श्वास प्रश्वास सम्बन्धी संक्रमण कोभिड-19 विरुद्ध हालसम्म कुनै खोप बनेको छैन। चीनमा करिब 77,000मा यो संक्रमण देखा परिसकेको छ। 2600को मृत्यु भइसकेको छ। अनि विभिन्न मुलुकमा 26 मुलुकमा पनि 1200 बढीमा संक्रमण पुष्टि भएको WHOले जनाएको छ। दक्षिण कोरियामा आज 161 जना नयाँ संक्रमित फेला परेका छन्। यो सँगै कुल संक्रमितको संख्या 760 पुगेको छ। संक्रमित मध्ये 11 जना सैनिक रहेका छन्। अन्य 7700 सैनिकलाई क्वारेन्टाइनमा राखिएको छ। इटलीमा संक्रमितको संख्या 150 पुगेको छ भने 3 जनाको संक्रमणबाट मृत्यु भइसकेको छ।
छ। इरानमा हिजो मात्र थप 43 जनामा संक्रमण पुष्टि भएको छ भने संक्रमणबाट 12 जनाको मृत्यु भइसकेको छ। चीनमा, अफगानिस्तान, कुवैत र बहराइनमा पछिल्लो संक्रमण पुष्टि भएको छ। इरानबाट फर्किएकामा संक्रमण देखिएको हो।
अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प दुई दिने औपचारिक भ्रमणका लागि आज भारत आउनु भएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको गृह प्रदेश गुजरातबाट राष्ट्रपति ट्रम्पले भ्रमण सुरु गर्नुभएको छ। राष्ट्रपति ट्रम्पलाई गुजरात प्रदेशको अहमदाबाद शहरमा भव्य स्वागत गरिएको छ। अहमदाबादमा केही घण्टाको बसाइपछि ट्रम्प ताजमहल जाने कार्यक्रम छ। ताजमहल भ्रमणपछि मात्रै ट्रम्पले दिल्लीबाट औपचारिक भ्रमण गर्नुहुने कार्यतालिका छ।
मलेसियाका प्रधानमन्त्री महाथिर मोहम्मदले सोमबार अचानक राजीनामा दिनुभएको छ। उहाँले मलेसियाका राजा समक्ष राजीनामा बुझाएको मलेसियाली सञ्चार माध्यम द स्टारले जनाएको छ। 94 वर्षीय महाथिरले नयाँ गठबन्धनको सरकार बनाउन चाहेको र अनवर इब्राहिमलाई प्रधानमन्त्रीका रूपमा चयन गर्नका लागि पनि राजीनामा दिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले उल्लेख गरेका छन्। विश्वकै सबैभन्दा पाका प्रधानमन्त्रीका रूपमा महाथिर मोहम्मद सन् 2018 को मेमा मलेसियाको सत्ता सम्हाल्नु भएको थियो।
अब खेल प्रसंग। सुदूरपश्चिम खप्तड गोल्ड कप फुटबल प्रतियोगितामा अहिले रूपन्देहीका दुई टोली गोर्खा बोइज र सुनौलो संगम युथ क्लब बीच प्रतिस्पर्धा भइरहेको छ। धनगढी रंगशालामा पहिलो हाफको खेल जारी छ। आजको विजेताले क्वार्टर फाइनलमा संकटा क्लबको सामना गर्नेछ। 12 टोली सहभागी गोल्ड कपको उपाधि विजेताले 21 र उपविजेता टोलीले 10 लाख रुपैयाँ हात पार्नेछन्। यस्तै धरानमा जारी 22औं बुढासोबा गोल्ड कप फुटबलको तेस्रो क्वार्टर फाइनलमा मनाङ मर्स्याङदी र मोरङको बेलबारी एफसी बीच प्रतिस्पर्धा सुरु भएको छ। धरान रंगशालामा पहिलो हाफको खेल जारी छ। गोल्ड कपको उपाधि विजेताले 10 लाख रुपैयाँ हात पार्नेछ। हवस् त, कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी सुरज र म प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।